प्रश्न नम्बर 1, नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली एकदिवसीय टोलीको नयाँ कप्तानमा कसलाई नियुक्त गर्यो? सन्दीप लामिछाने। विक्रम सम्वत 2083 साउन 25 गते उहाँ दोस्रो पटक राष्ट्रिय टोलीको कप्तान बन्नुभयो। नेपाल क्रिकेट सङ्घ क्यानले ज्ञानेन्द्र मल्लको स्थानमा पहिलो पटक 2078 मङ्सिर 29 गते उहाँलाई राष्ट्रिय टोलीको कप्तान नियुक्त गरेको थियो। रोहित पौडेलले 4 वर्ष नेपालका लागि कप्तानी गर्नुभएको थियो। उहाँको कप्तानीमा नेपालले ओडिआई मान्यता जोगाउनुका साथै विश्वकप छनौट र दुई पटक टी20 विश्वकप खेलेको थियो। क्यानले टी20 आईको कप्तानमा अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई यसअघि नै नियुक्त गरेको थियो। प्रश्न नम्बर 2, अन्तर्राष्ट्रिय भलिबल महासङ्घ एफआइभिबीको विश्व वरीयतामा नेपाल पुरुष भलिबल टोली कतिौँ स्थानमा रहन सफल भएको छ? 83औँ। अन्तर्राष्ट्रिय भलिबल महासङ्घको विश्व वरीयतामा नेपाली पुरुष भलिबल टोली 57 स्थानको छलाङ मार्दै 83औँ स्थानमा प्रवेश गर्न सफल भएको छ। यस ऐतिहासिक उपलब्धिसँगै नेपालले आगामी दिनमा एसियाली च्याम्पियनसिपदेखि ओलम्पिक छनौटसम्मका साथै एफआइभिबी र एभिसीले आयोजना गर्ने आधिकारिक तथा छनौट प्रतियोगितामा प्रतिस्पर्धा गर्ने अवसर प्राप्त गरेको छ। प्रश्न नम्बर 3, नेपाल राष्ट्र ब्याङ्कद्वारा केन्द्रीय ब्याङ्क डिजिटल मुद्रा सीबीडीसी सम्बन्धी अवधारणा पत्र कहिले सार्वजनिक गरिएको हो? 2083 साउन 24 गते। डिजिटल करेन्सी प्रयोगले 5 वर्षमा 50% नोट छपाई घटी रु 4 अर्ब 73 करोड बचत र पुँजीगत खर्चमा टेवा पुग्ने जनाइएको छ। जाली नोटको जोखिम घट्ने र सुरक्षित डिजिटल भुक्तानी सुविधा आम नागरिकले सहज रूपमा चलाउन सक्ने डिजिटल मुद्रा। प्रश्न नम्बर 4, दोस्रो बागमती कार्ययोजनाको अवधि कुन हो? विक्रम सम्वत 2082 देखि 2102। अनुमानित बजेट रु 2 खर्ब 25 अर्ब 31 करोड 16 लाख रुपियाँ। कार्ययोजनाको अवधि आगामी 20 वर्ष, जसलाई 4 चरणमा विभाजन गरिएको छ। पहिलो चरण चालु अवधिदेखि 5 वर्ष, दोस्रो चरण 6 देखि 10 वर्ष पहिलो माध्यमिक, तेस्रो चरण 11 देखि 15 वर्ष दोस्रो माध्यमिक, चौथो चरण 16 देखि 20 वर्ष दीर्घकालीन। समेटिएको क्षेत्र बागमती र यसका सहायक नदीको जलाधार क्षेत्रले ओगटेको 314.2 वर्ग किलोमिटर क्षेत्र। क्षेत्रगत वर्गीकरण जलाधार, पर्यावरण र सहरी वृद्धि परिदृश्यका आधारमा संरक्षित क्षेत्र, उपशहरी क्षेत्र र सहरी क्षेत्र गरी 3 भागमा वर्गीकरण। प्रश्न नम्बर 5, भिपी अग्रवाल उत्कृष्ट शिक्षक अवार्ड 2083बाट सम्मानित हुने शिक्षक को को हुन्? अञ्जना महर्जन नेपाली, मङ्गल मावि किर्तिपुर, शर्मिला प्रधान अङ्ग्रेजी, मङ्गल मावि किर्तिपुर, राजकुमार कँडेल गणित, नारायणी नमुना मावि चितवन, प्रकाश आचार्य सामाजिक अध्ययन, श्रम राष्ट्रिय मावि टुसाल काठमाडौँ र मुकुन्द प्रसाद काफ्ले विज्ञान, श्रम राष्ट्रिय मावि टुसाल काठमाडौँ। पुरस्कार राशि जनही 2,22,222 रुपियाँ। पुरस्कार प्रदान गर्ने संस्था भिपी अग्रवाल साइन्स फाउन्डेसन। प्रश्न नम्बर 6, नेपाल पत्रकार महासङ्घको समन्वयमा जापानको टोकियोमा आयोजित एफएनले ग्लोबल मिडिया सम्मेलन 2026ले कति बुँदे टोकियो घोषणापत्र जारी गर्यो? 9 बुँदे। नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठका अवसरमा आयोजित सो सम्मेलनमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण, श्रमजीवी पत्रकारका अधिकारको कार्यान्वयन र प्रवास पत्रकारिताको संस्थागत सुदृढीकरण मुख्य विषय रहेका थिए। महासंघ जापान शाखाको आयोजना, सबै वैदेशिक शाखाको सहआयोजना तथा नेपाल अमेरिका र नेपाल अस्ट्रेलिया पत्रकार सङ्घको सहकार्य। प्रवासमा रहेका पत्रकारको ज्ञान र सिपलाई नेपालको पत्रकारिता विकासमा उपयोग गर्ने प्रतिबद्धता, विदेशमा कार्यरत पत्रकारको सम्मानार्थ एफएनजे ग्लोबल पत्रकारिता पुरस्कार स्थापना गर्ने निर्णय। प्रश्न नम्बर 7, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको निधन कहिले भएको हो? विक्रमसम्म 2083 साउन 12 गते। प्रश्न नम्बर 8, संयुक्त राष्ट्र सङ्घ संयुक्त अरब इमिरेट्स युएईले आफ्नो 59 वर्ष लामो सदस्यता त्याग गर्दै पेट्रोलियम पदार्थ निर्यात गर्ने देशहरूको सङ्गठन ओपेक र ओपेक प्लसबाट कहिले बाहिरिएको हो? सन् 2026 मे 1। सन् 2026 अप्रिल 28मा बाहिरिने घोषणा गरेको थियो। करिब 6 दशक लामो आबद्धता अन्त्य गर्दै युएई ओपेकबाट बाहिरिने ठूलो अर्थतन्त्र भएको पहिलो खाडी राष्ट्र बनेको छ, जसले विश्व ऊर्जा राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। ओपेकले तोकेको कूटनीतिक उत्पादन कोटाभन्दा आफ्नो क्षमता अनुसार तेलको उत्पादन बढाएर आर्थिक लाभ लिने र राष्ट्रिय हितलाई प्राथमिकता दिने दीर्घ रणनीतिक स्वरूप युएईले यो कदम चालेको हो। युएईको यो बहिर्गमनले विश्व बजारमा ओपेकको पकड तथा मध्यपूर्व ऊर्जा समीकरणमा प्रभाव पार्ने विश्लेषकको ठम्याइ रहेको छ। प्रश्न नम्बर 9, सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो? नेपाल 19 रनले विजयी। खेल सञ्चालन मिति सन् 2026 मे 31 देखि जुन 8। आयोजक सिङ्गापुर। सिङ्गापुर ओभल मैदानमा हङकङले दिएको 189 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 11.3 ओभरमा 2 विकेट गुमाई 114 रन बनाएको अवस्थामा वर्षाले खेल रोकिएको थियो। सो समयमा DLS नियमअनुसार नेपाल 19 रनले अगाडि रहेकाले विजेता घोषणा भएको थियो। यो फाइनल खेल नेपाली राष्ट्रिय टोलीका कप्तान दिपेन्द्र सिंह ऐरीको 100औं T20 अन्तर्राष्ट्रिय खेल थियो, जुन आफैमा एक महत्त्वपूर्ण व्यक्तिगत कीर्तिमान हो। प्रतियोगितामा उत्कृष्ट लयमा रहेका कुशल भुर्तेलले फाइनलमा 40 बलमै 8 चौका र 3 छक्कासहित 65 रन बनाउनुभयो। यसै छनौट प्रतियोगितामा उहाँले 2 शतक प्रहार गर्नुभएको। यस जितसँगै छनौट प्रतियोगिताबाट नेपाल, हङकङ, मलेसिया र ओमन आगामी एसियन गेम्सका लागि छनौट भएका छन्। प्रश्न नम्बर 10, आसियान डे कहिले मनाउने गरिन्छ? अगस्त 8। सन् 1967 अगस्त 8मा आसियानको स्थापना भएको दिनको सम्झनामा यो दिवस मनाइने गरिन्छ। 5 संस्थापक थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, सिङ्गापुर र फिलिपिन्स। हाल यसमा कुल 11 सदस्य राष्ट्र रहेका 11औं सदस्य राष्ट्र टिमोर लेस्टे हुन्। प्रश्न नम्बर 11, साउदी अरब, पाकिस्तान र टर्कीबीच सामूहिक सुरक्षा र प्रतिरोधात्मक क्षमता बलियो बनाउने उद्देश्यसाथ मक्का संयुक्त रक्षा सम्झौता कहिले भएको हो? 26 अगस्त 7। सम्झौता अनुसार कुनै एक सदस्य राष्ट्रमाथि हुने आक्रमणलाई तिनै राष्ट्रमाथिको आक्रमण मानिने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 12, बाल्टिक सागर पौडिएर पार गर्दै ऐतिहासिक कीर्तिमान कायम गर्ने पौडीबाज को हुन्? बार्तोमेई कुबकोवस्की, पोल्यान्डका पौडीबाज। उहाँले बाल्टिक सागरमा लगातार 56 घण्टासम्म पौडी खेल्दै करिब 160 किलोमिटर सो ऐतिहासिक कीर्तिमान कायम गर्नुभएको हो। उहाँ स्विडेनदेखि पोल्यान्डसम्म बाल्टिक सागर पौडी खेलेर पार गर्ने पहिलो व्यक्ति बन्नु भएको छ। प्रश्न नम्बर 13, वरिष्ठ साहित्यकार तथा भाषाविद डाक्टर राजेन्द्र विमलको निधन कहिले भएको हो? विक्रमसम्म 2083 साउन 26 गते। जन्म 2004 साल साउन 11 गते। योगदान एवं विधा नेपाली, मैथिली, हिन्दी र अङ्ग्रेजी कथा, कविता, गीत तथा अन्य। चर्चित कृति तथा पाठ्यक्रम विपतिया 1963 पहिलो कथा, हंस चलल परदेश मैथिली टेलिफिल्म, यी हमरे कथा थिक, इतिहासक घाव डाक्टर विमलका कथाहरू, फिस्टी रानी, कचनार के पेड़, 15 वर्षको उमेरमा, बन्धनबाट मुक्ति र लङ्का दहन पाठ्यक्रममा समावेश। पुरस्कार सम्मान जगदम्बा श्री पुरस्कार 2066, नेपाल विद्यापति भाषा साहित्य पुरस्कार पहिलो प्राप्तकर्ता, मधुपर्क सम्मान 2076। प्रश्न नम्बर 14, परराष्ट्र मन्त्रालयद्वारा प्रमाणमा आधारित बाह्य अनुसन्धान तथा अध्ययनलाई मन्त्रालयको नीतिगत छलफलमा प्रत्यक्ष रूपमा समावेश गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको फोरम कुन हो? मोफा नलेज फोरम। सुरुवात विक्रमसम्म 2083 साउन 20 गते। सञ्चालन गर्ने निकाय परराष्ट्र मन्त्रालय, नेतृत्व परराष्ट्र मन्त्री शिशिर खनाल। सञ्चालन अवधि महिनामा एक पटक मासिक कार्यक्रम। प्रश्न नम्बर 15, जापानको आइची र नागोयामा हुने 20औं एसियाली खेलकुदमा नेपाल सहभागी हुने खेलको सङ्ख्या कति रहेको छ? 22 खेल। प्रतियोगिता सञ्चालन मिति 3 देखि 18 असोज 2083, सन् 2026 सेप्टेम्बर 19 देखि अक्टोबर 4। आयोजक राष्ट्र सहर आइची र नागोया, जापान। नेपालबाट सहभागी हुने खेलाडी सङ्ख्या
136 जना।
80 पुरुष र 56 महिला। चीनको हाङझाउमा भएको 19औं एसियाली खेलकुदमा नेपालले एक रजत करातेकी एरिका गुरुङ र एक काँस्य महिला कबड्डी प्राप्त गर्न सफल भएको थियो।
प्रश्न नम्बर 16, जनताको हितभन्दा माथि कुनै पनि राजनैतिक उद्देश्य हुन सक्दैनन् भन्ने नेपाली राजनीतिज्ञ को हुन्? पुष्पलाल श्रेष्ठ। प्रश्न नम्बर 17, कोलम्बियामा ठूलो जनधनको क्षति हुने गरी शक्तिशाली भूकम्प कहिले गयो? सन् 2026 अगस्त 10, 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। केन्द्रबिन्दु र गहिराई सान होसे डेल पाल्मार, चोको क्षेत्र, गहिराई 107 किलोमिटर। राष्ट्रपति अबेलार्दो दे ला एस्प्रिएल्लाद्वारा देशभर सङ्कटकाल घोषणा। America, Israel, France, Mexico, Chile लगायतका राष्ट्रबाट सहयोगको प्रतिबद्धता। प्रश्न नम्बर 18, नेपाल क्रिकेट सङ्घ क्यानले तेस्रो नेपाली प्रिमियर लिग NPL 2026 को आयोजनाका लागि तय गरेको मिति कुन हो? 2083 कार्तिक 9 देखि मङ्सिर 5, सन् 2026 अक्टोबर 26 देखि नोभेम्बर 21। प्रश्न नम्बर 19 र आजको लागि अन्तिम प्रश्न, विश्व आदिवासी दिवस कहिले मनाउने गरिन्छ? अगस्त 9। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचान भन्ने मूल मर्मका साथ 32औं विश्व आदिवासी दिवस सन् 2026 अगस्त 9 मा मनाइएको छ।
सन् 1994 डिसेम्बर 23 को संयुक्त राष्ट्र सङ्घ महासभाको निर्णयानुसार यो दिवस मनाउन थालिएको हो।